न कुनै अन्तर्राष्ट्रिय अवरोध, न त भारतीय नाकाबन्दी, तर नेपालमा भने खाना पकाउने ग्यासको हाहाकार र जताततै लाइन छ। विगत एक महिनादेखि बर्खे झरीमा रुच्दै देशभर जनता एक सिलिन्डर खाना पकाउने ग्यासका लागि हेरी नसक्नुको लाइन लागेका छन्। ग्यास नेपाल भित्रिएको छ, तर बजारसम्म पुग्न सकेको छैन। भारतीय नाकाबन्दीका बेला पनि यति लामो समयसम्म ग्यासको हाहाकार र लाइन देखिएको थिएन। बिना कुनै अवरोध बजारमा किन ग्यास पुगेन भन्ने विषयमा अहिलेसम्म पनि सरकार अनभिज्ञ जस्तै बनेको छ। करिब दुई तिहाई रासपा नेतृत्वको बालेन सरकारले अब जनता लाइन बस्न नपर्ने र हरेक सरकारी सेवा सुविधा घर घर पुर्याउने दावी गरेको थियो। तर एक महिना यता मुलुकभर खाना पकाउने एलपी ग्यास अभाव भएको छ। देशभर जनताहरू बर्खे झरीमा रुच्दै एक सिलिन्डर ग्यासका लागि लाइनमा देखिन्छन्। काठमाडौँ उपत्यकामा त ग्यास अभावले जनजीवन नै प्रभावित बनिरहेको छ। आम नागरिक खाली सिलिन्डर लिएर सडकमा लाइन लागिरहँदा सरकार, नियामक निकाय र उद्योगीहरू भने ग्यासको कुनै अभाव नरहेको दावी गरिरहेका छन्। उपभोक्ताले अनावश्यक भण्डारण गर्ने प्रवृत्तिका कारण बजारमा कृत्रिम असहजता देखिएको सरकारी दावी छ। ग्यास अभाव नभएको देखाउन सरकारले कतै छापा हानेको त कतै फोन नम्बरहरू सार्वजनिक गरेर अनेक नाटक गर्यो, तर बजारमा ग्यासको अभाव भने रोकिएको छैन। ग्यास अभावको चरम सङ्कटमा पुगेपछि नेपाल आयल निगमले शनिबार उपत्यकाका विभिन्न 5 स्थानबाट ग्यास बिक्री गरिरहेको छ। पछिल्लो समय उपभोक्ताले खाना पकाउने एलपी ग्यासको चरम अभाव खेपिरहेका कारण सहजता प्रदान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँ र निगमको समन्वयमा ग्यास उद्योगी मार्फत ग्यास बिक्री वितरण गरिएको हो। अति आवश्यक परेका उपभोक्तालाई मात्र लक्षित गरी बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास बिक्री सुरु गरिएको हो। ग्यास खरिद गर्न चाहने उपभोक्ताले साथमा अनिवार्य रूपमा आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र लिनुपर्नेछ। सरकारले ग्यास अभाव भएको नदेखाउन अनेक नाटक गरे पनि अब भने सरकारको कमजोरी छताछुल्ल भएको छ। सरकारले बजारको व्यवस्थापन अझै गर्न सकेको छैन। काठमाडौँ उपत्यकामा त वितरण गरिएको छ, तर मुलुकभरको समस्या कसरी र कहिले समाधान हुने हो, यसतर्फ सरकारको ध्यान जान जरुरी देखिन्छ।